नभन्नु अरे। समयको अन्तराल भयो, अब के गर्ने होला, कसलाई पिता मान्ने त भन्दा आकाशवाणी भयो, जसले भय निवारण गरिदिनु भयो उहाँ नै पिता हो भन्दा आज विश्वामित्रका छोरा हुन्, जसले विश्वामित्रले चिन्ता नगर बाबु, तिमीलाई केही हुँदैन, भगवानको जप गर, ओम वरुणाय नमः भन्ने मन्त्र जप गर, तिम्रो कल्याण हुन्छ भनेर जब आशीर्वाद दिनुभएको थियो, त्यसैले गर्दा आज यी छोरा भनेका विश्वामित्रका छोरा हुन् भनेर सबैले घोषणा गरे। यता घर लिएर त जानुभयो, यिनका 100 भाइ छोरा थिए, 50 भाइले त स्वीकार गरे, तर 50 भाइले अस्वीकार गरे। त्यसैले गर्दा म्लेच्छा भवन दुर्जन, म्लेच्छा भवन दुर्जन, आखिरमा मुसलमान भए। म्लेच्छा भवन दुर्जन भनेको उल्टो कर्म गर्नेवाला, म बाबु भएर मैले भनेको कुरा नमान्नेवाला, तिमीहरू उल्टा कर्म गर्नेवाला हुनुपर्छ भनेर श्राप दिए विश्वामित्रले। त्यही भएर 50 भाइ हिन्दू भए, 50 भाइ मुसलमान भए। आज हाम्रै दाजुभाइ हो मुसलमान पनि, तर हामी रात्रिमा सुत्छौँ 12 बजे भने उनीहरू 12 बजे पूजा गर्छन्। 12 बजे उल्टो कर्म, कुनै वध गर्नु पर्यो भने उँधोपट्टिबाट वध गर्छन्। उल्टो कर्म गर्ने भएकाले गर्दा यिनीहरू मुसलमान भए। यसरी वर्णन गर्नुभयो। साह्रै लामो कथा छ। अगाडि गएर बिचरा हरिश्चन्द्रले पत्नी पनि बेच्नु भएको छ, छोरा पनि बेच्नु भएको छ, सबै कुरा बेच्नु भएको छ। अन्तिममा पुणेको काम गर्नुभएको छ। पुणे भनेको के हो? मुर्दा जलाउनेको नाम हो। मुर्दा घाटमा बसेर त्यो काम गर्नुभएको छ। बिचरा आमा बेग्लै बेचिनु भयो, आज यता रोहित बेग्लै बेचिए। न त आमा र छोराको देखाभेट हुन्छ, न पति र पत्नीको देखाभेट हुन्छ। यस्तो दुःख भयो। अन्तिममा छोरो मर्दा पनि बिचरा आमा आउन पाइन। साह्रै पीडाको कथा छ। कुनै दिन देवी भागवत कहीँ आयोजना भएछ भने, हरिवंश पुराण कहीँ आयोजना भएछ भने हजुरलाई यो कथा श्रवण गराउला। भक्तवत्सल भगवान की। यिनैका छोरा रोहित, रोहितका छोरा भए चम्पक, चम्पकका छोरा भए विजय, विजयका छोरा भए भरो, वृकाका छोरा भए भरो, भरोका छोरा भए बाहु, बाहुका छोरा भए सगर राजा। सगर राजाका दुईटी पत्नी सुमति र केशिनी। सुमतिका 60,000 छोरा भए, केशिनीका एउटा मात्रै छोरा भए असमञ्जस। आज सगर राजा अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञमा घोडा बाँधेको थियो, इन्द्रले डराए, यो घोडा चोरे लगेर कपिल मुनिका आश्रममा बाँधिदिए। यता छोराहरू खोज्दै खोज्दै गए, जाँदा त आज तिनै घोडा भेटे लिएर आए फर्काएर। अब त 100वटा यज्ञ हुने नै भयो। समयको अन्तराल भयो, अन्तिममा केही लागेन। कपिल मुनिका आश्रममा लगेर घोडा बाँधिदिए। छोरा खोज्दै खोज्दै गए, 60,000 छोरा सुमतिका छोरा हुन् 60,000, सगर राजाका छोरा हुन् 60,000। अझ खोज्दै खोज्दै जाँदा त कपिल मुनिको आश्रममा बाँधेको देखे परेबाट अन्यताम अन्यतामेव परेबाट भने मार मार मार, यो त आज घोडा चोर, या घोडा चोरेर तपस्या गर्न भनेर बसेको छ ढुवाङ्गी, यसलाई मार भनेर जब त्यति बेलै भन्ने बित्तिकै 60,000को आवाजले यिनी ऋषिको तपस्या भङ्ग भयो। यसो पुलुक्क फर्केर हेर्ने बित्तिकै त जलेर भस्म भए भक्तवत्सल भगवान की। जलेर भस्म भए आज सगर राजाका छोरा। अब के गर्ने? असमञ्जसले खोज्दै खोज्दै गए छोरा आफ्ना दाजुहरू, कहीँ भेटेनन्। पछि गएर यिनका छोरा अंशुमानले पत्ता लगाए, कपिल मुनिका आश्रममा मृत भए भनेर कुरा थाहा पाए। त्यहाँबाट यिनले पनि गङ्गालाई प्रकट गर्न सकेनन्। यिनका अगाडि गएर यिनका छोरा यानि कि भाइ भए दिलीप, दिलीपले तपस्या गरे भगवानसँग, हे प्रभु परमात्मा, मेरा पिता पुर्खा आज जलेर नष्ट भएका छन्, हजुरले आएर यो सन्तानको उद्धार गरिदिनु पर्यो भनेर भन्न लागे। समय बित्दै थियो, नभन्दै गङ्गाले भन्नुभयो, म आउन त आउला, तर मेरो बेगलाई सहन गर्ने कोही हुनुपर्छ, नत्र भने आउन सक्दिनँ भन्ने बित्तिकै दिलीपका यिनै वंशमा गएर छोरा भए भगीरथ। भगीरथले पुकार गरे, पुकार गर्ने बित्तिकै आउन लागे। साक्षात् भगवती माता गङ्गा शिरमा प्राकट्य हुनुभयो, बिस्तारै भुइँमा झार्नु हो। अब त जाँदै हुनुहुन्थ्यो, अगाडि जाँदा जाँदै जन्नु ऋषिको जहाँ धोती पाटा सुकाइएको रहेछ, गङ्गाले देख्नु भएन, सबै बगाइदिनु भयो। त्यति बेले च्याप पक्रेर पान गर्नुभयो। यानि कि जह्नु ऋषिले छक्क परे बिचरा भगीरथ, यता हेरे छैन गङ्गा, उता हेरे छैन। तिनै आज ब्राह्मणलाई यानि कि तिनै ऋषिलाई सोध्न लागे, प्रभु हजुरले अवश्य मेरा पछि पछि आउँदै गरेको गङ्गालाई देख्नु भएन? देखेँ मैले। कहाँ गइन् त? मेरा पेटाभित्र। किन भन्दा मेरा धोतीबाट बगाउने यिनलाई कहाँबाट आयो सामर्थ्य? म जस्ता ऋषिका धोतीबाट बगाउने सामर्थ्य कहाँबाट आयो? त्यही भएर यिनलाई मैले अन्त्य गरिदिएँ भन्ने बित्तिकै त अनुनय विनय गर्नुभयो, प्रभु हजुरले त्यसो नगरिदिनु होला, प्रभु हजुरले अवश्य पनि त्यसो नगरिदिनुहोस्, किनकि मेरा पितृ पार तार्न लगेकी हुन् गङ्गा, त्यही भएर प्राकट्य गरिदिनुहोस् भनेर पुकार गरे। नभन्दै जह्नु ऋषिले आफ्ना घुँडाबाट, जह्नु भनेको घुँडा, घुँडाबाट गङ्गाको प्राकट्य गरेका कारणले गर्दा यिनको नाम रह्यो जाह्नवी मैया के, गङ्गा मैया के।
जय होस्,
अब त काहीँ कतै भए बिग्रिन लागि भनेर डराउँदै डराउँदै भगवान कृष्ण यानि कि नै आज वरुण भगवानका साथमा यानि कि गङ्गा मैया भगीरथका साथमा जब जहाँ आफ्ना पिता पुर्खा अन्त्य हुनुभएको थियो, खरानी बन्नुभएको थियो, त्यही ठाउँमा जानुभयो। जाने बित्तिकै गङ्गाले स्पर्श गर्ने बित्तिकै त्यति बेलै यिनी सगर राजाका छोराहरू सबै तृप्त भए, वैकुण्ठ धामलाई प्राप्त गरे। भक्तवत्सल भगवान के।
जय हो,
यदि मरेको मृत शरीरको खरानीलाई गङ्गाले स्पर्श गर्दा त मुक्ति हुँदो रहेछ भने अनि हामी त्यही गङ्गामा गएर मरण भयो भने के हाम्रो मुक्ति नहोला त? निश्चय छ। तर वर्णन गर्नुहुन्छ, कुनै पनि काम गर्दा विचार विमर्श पुर्याउन सकिएन भने पनि जीवन धन्य हुन सक्दैन। आज समयको अन्तराल भयो। अब त यिनै भगीरथले के गरे, माता गङ्गालाई प्राकट्य गरेर आफ्ना पितृहरू पार तारे। यिनैका वंशमा नाभि सिन्धुदीप भए। यिनका छोरा भए आयुतायो, आयुतायोका छोरा भए सर्वकाम, जसलाई सुदास सौदास पनि भनिन्थ्यो। यिनकी पत्नीको नाम हो मदयन्ती। यिनलाई श्राप परेको थियो, बोका र बाख्राको घर आउन मिल्दैन थियो। तर यदि घरमा आइहाल्यो भने पनि जब यिनलाई आफ्ना पत्नीका साथमा भेट हुने बित्तिकै मृत्यु होस् भनेर श्राप परेको थियो। अब त घरमा त आए, आउने बित्तिकै नभन्दै यिनलाई छटपटी भयो। अन्ततोगत्वा यो धरतीलाई छोडेर गए, प्राण अन्त्य भयो। यिनैका जब पत्नीका गर्भमा पुत्रको प्राकट्य भयो, बढ्दै गयो, 9 महिना पुरा भयो, सुन्दर पुत्रको जन्म भयो। नाम के राख्ने भनेर मनमा उत्सुकता जाग्न लाग्यो। समयको अन्तराल, अब त यिनैका वंशमा यिनै मदयन्तीका पुत्रको नाम त्यति बेला यिनै पेटमा भयो, जन्म लिन मानेनन्। किन भन्दा मैले जन्म लिएँ भने मलाई सांसारिक वासनाले छोप्छ, सांसारिक वासनाले दुःख दिन्छ, त्यही भएर मैले अब मेरी आमाको गर्भबाट बाहिर निस्किनु हुँदैन भनेर 7 वर्षसम्म बाहिर जन्म प्राकट्य भएन। 8 वर्ष लाग्न लाग्यो। त्यति बेला ऋषि साह्रै रिसाउनु भयो। वशिष्ठ ऋषि आउनुभयो। ऋषि आउने बित्तिकै यसो हेर्नुभएको त 7 वर्षको बच्चा जन्मिँदैन, ढुङ्गो टिप्नुभयो। ढुङ्गो टिपेर यसैले यिनका पेटमा बजार्नु पर्यो भनेर पेटमा हान्न लाग्नु भएको। त्यति बेला यिनका गर्भबाट सुन्दर पुत्रको जन्म भयो। नाम राख्यो अस्मक। अस्मक भनेको के हो? ढुङ्गो। ढुङ्गाका डरले गर्दा पैदा भएका कारणले गर्दा यिनको नाम अस्मक रह्यो। अब त यिनी अस्मक बढ्दै बढ्दै गए। यिनका वंशमा जब मूलक नाम गरेका राजा भए, यिनका पुत्र दशरथ भए, दशरथका छोरा एडमिट भए, एडमिटका छोरा भए विश्वास, विश्वासका छोरा भए खटवाङ्ग, खटवाङ्गका छोरा भए अज, अजका छोरा भए राजा दशरथ। यिनै दशरथ राजा आज अयोध्याका राजा भए। यिनका तिनवटी पत्नी भए तापनि सन्तान भएन। यानि कि कौशल्या, कैकेयी, सुमित्रा नाम गरेका तिनवटी पत्नी भए, विवाह गरे, विवाहित पत्नी भए तब पनि सन्तान जन्मिएन। यिनले पनि पुत्रेष्टि यज्ञ गर्ने विचार गरे, भगवानको पुकार गर्नु पर्यो भन्ने विचार गरे। आउनुहोस्, हामी पनि एकछिन भगवानको पुकार गरौँ। भक्तवत्सल भगवान के।
जय हो। श्यामण रामचन्द्र भगवानको रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको। यो हाम्रो देह कागजको पुतली हो, कागजको पुतली। यो हाम्रो देह कागजको पुतली हो, कागजको पुतली। हावा आएर उडाइलान्छ कहिल्यै नबिर्सनु, चोला यो दुई दिनको।